सम्माननीय सभामुख महोदय, नेपालको संवैधानिक व्यवस्था अनुसार विश्वासको मतका लागि एकपटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। सदन अवरोध गर्ने मान्य सदस्यहरूलाई पनि मेरो कुरा छोटो कुरा सुन्न म आग्रह गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्।